हमालको नियुक्ति प्रधान न्यायाधीशसँग नजोडिएको प्रचण्डको भनाई। चितवनमा थप 34 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 384 पुग्यो। र चितवनलाई पहिलो पटक EPL को उपाधि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उद्योग मन्त्री गजेन्द्र हमालको नियुक्ति प्रधान न्यायाधीशसँग नजोडिएको बताउनु भएको छ। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम मुछिएको विषयलाई प्रचण्डले हमाल काङ्ग्रेसको कोटामा मन्त्री भएको स्पष्ट पार्नुभयो। उहाँले प्रधान न्यायाधीश र उद्योग मन्त्रीको बचाउ गर्दै अनावश्यक रूपमा होहल्ला गरिएको टिप्पणी समेत व्यक्त गर्नुभयो। आज भरतपुर विमानस्थलमा गरिएको पत्रकार सम्मेलनमा बोल्नुहुँदै अध्यक्ष प्रचण्डले काङ्ग्रेसको अध्यक्ष भइसकेको मान्छेलाई अनावश्यक रूपमा उचालिएको दावी गर्नुभयो। नेपाली काङ्ग्रेसको पहिलाको अध्यक्ष नै हुनुहुन्थ्यो, काङ्ग्रेसकै कोटाबाट मन्त्री हुनुभएको छ, यो होहल्ला गर्नु कुनै आवश्यक नै छैन उहाँले भन्नुभयो। जब नेपाली काङ्ग्रेसले आफ्नै मान्छे हो भनेर आफ्नै कोटाको मन्त्रीको रूपमा ल्याइसकेपछि त्यसलाई यता हो र त्यता हो भनेर अनावश्यक अरू चर्चा गर्नुको केही तुक छैन उहाँले भन्नुभयो। न्यायालयको सेटिङ भन्ने कुरा निराधार भएको समेत उहाँले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार गैर सांसद पनि मन्त्री भएको 6 महिनाभित्र सांसद हुने व्यवस्था भएको उहाँले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल एमालेलाई संसद अवरुद्ध गर्ने नैतिक र राजनैतिक कुनै अधिकार नभएको समेत उहाँले बताउनुभयो। केपी ओलीले संसद विघटन गरेको विषयलाई जायज भएको देखाउन अवरुद्ध गरेको आरोप लगाउनु भएको छ। संसद विघटन गर्ने दललाई अवरुद्ध गर्ने अधिकार नभएको समेत उहाँले व्यक्त गर्नुभएको छ। चितवनमा पछिल्लो 24 घण्टामा थप 34 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिकामा 29 जना, खैरहनी नगरपालिकामा 1 जना, रत्ननगर नगरपालिकामा 1 जना, राप्ती नगरपालिकामा 1 जना र कालिका नगरपालिकामा 2 जना संक्रमित थपिएका हुन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको संख्या 384 जना पुगेको छ, जसमध्ये 358 जना घर आइसोलेसनमा छन् भने अस्पतालको आइसोलेसनमा 36 जना रहेका छन्। विगत 24 घण्टामा एकजनाको मृत्यु भएसँगै चितवनमा कोरोनाको कारणले ज्यान गुमाउनेहरूको संख्या 421 जना पुगेको छ।
अहिले मिस युनिभर्स नेपाल 2021 प्रतियोगिता जारी छ। चितवन लगायत देशभरका विभिन्न जिल्लाबाट उक्त प्रतियोगितामा युवतीहरूको सहभागिता रहेको छ। प्रतियोगितामा हजारौं युवतीहरूमध्येबाट 50 जना क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। यस्तै प्रतियोगिताको क्वार्टर फाइनलसम्म यात्रा तय गर्ने मध्येकी एक हुन् चितवनकी चेली प्रियन्सु महत। बहुआयामिक प्रतिभाकी धनी महत सानैदेखि अतिरिक्त क्रियाकलापमा रुचि राख्ने गर्थिन्। सानैदेखि मोडलिङमा लागेकी महत केही वर्ष अघि सम्पन्न मिस कलेजको उपाधि उचाल्न सफल भएकी थिइन्। आफ्नो जीवनलाई मोडलिङमा समर्पित गरेकी महतले आफू जनताको साथ पाए मिस युनिभर्सको उपाधि जित्ने दावी गर्छिन्। हजुरहरूको साथ पाए धेरै अगाडि बढ्छु, संसारमा चितवनको नाम रोशन गर्छु, उनले भनिन्। उनका अनुसार भोटिङ लाइन शनिबार बेलुकी 6 बजेसम्म रहेको छ। महतलाई IME app मार्फत भोट गर्न सकिनेछ। महतको भोटिङ कोड 1042 रहेको छ।
चितवन टाइगर्सले चौथो संस्करणको Everest premier league EPL T20 क्रिकेटको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले उपाधि जितेको हो। चितवनले पहिलो पटक EPL को उपाधि जितेको हो। उपाधिसँगै चितवनले 50 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पोखराले 15 लाखमा चित्त बुझाएको छ। पोखराले दिएको 112 रनको लक्ष्य चितवनले 15 ओभर 5 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। चितवनको जितमा भीम सार्कीले 63 रनको अर्धशतकीय इनिङ्स खेले। चितवनको जितमा भीम सार्कीले 63 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै दिलीप नाथले 18 रन जोड्दा राजेश पुलामीले 14 रन बनाए। मोहम्मद शाहजादले 11 रन जोड्दा कप्तान सोमपाल कामी 4 रनमा अभिजित रहँदै सेकुगे प्रसन्न 1 रनमा अभिजित रहे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पोखराले 17 ओभर 5 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। पोखराका लागि असेला गुणरत्नेले सर्वाधिक 34 रन बनाएका थिए। रिचर्ड लेबीले 26 रन जोड्दा विपिन राहुलले 27 रन बनाएका थिए। कप्तान विनोद भण्डारीले 22 रन बनाए। किशोर महतो 1 रनमा अभिजित रहे भने विवेक यादव 4, रित गौतम 2, सहन अर्चा चिगे 2, विक्रम सोब 1 रनमा आउट हुँदा लोकेश बम र नन्दन यादव खाता नखोली पेभिलियन फर्किए। पोखरालाई सस्तैमा रोक्न चितवनका कमल सिंह ऐरीले 4 विकेट लिएका थिए। उनले मात्रै 20 रन खर्चिएका थिए। यस्तै करिम जनत र सेकुगे प्रसन्नले 2-2 विकेट लिए। सोमपाल कामी र सागर ढकालको नाममा 1-1 विकेट रहेको थियो। विजया दशमीको उपलक्ष्यमा राइनो क्लब नारायणगढद्वारा आयोजित 5 किलोमिटर दौड प्रतियोगितामा नेपाल प्रहरीका सन्तोषनाथ योगी प्रथम भएका छन्। उनले 15 मिनट 24 सेकेन्डमा 5 किलोमिटरको दूरी पार गरी प्रथम भएका हुन्। प्रतियोगितामा दोस्रो नेपाल आर्मी कालीबहादुर गढ भरतपुरका अमृत गुरुङ, तेस्रो कालिका नगरपालिका पदमपुरका अमृत बोट, चौथो भरतपुर महानगरपालिका 1 रामनगरका सुवीर थापा र पाँचौं भरतपुर महानगरपालिका बसेनीका कुशल गुरुङ भएका छन्। उनीहरूले क्रमशः 16 मिनट 10, 16 मिनट 13, 16 मिनट 26 र 16 मिनट 38मा पार गरेका थिए। विजयी खेलाडीहरूले 10,000, 7,000, 7,000, 4,000, 2,000 र 1,000 पुरस्कार प्राप्त गरेका छन्। विजयी खेलाडीहरूले 10,000, 7,000, 4,000, 2,000 र 1,000 पुरस्कार प्राप्त गरेका छन्। स्वास्थ्यका लागि खेलकुद भन्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा नेपाल पुलिस, नेपाल आर्मी लगायतका 35 जना खेलाडीहरूको सहभागिता रहेको थियो। देवघाटतर्फको जलमापन केन्द्रबाट सुरु भएको दौड नारायणगढको दियालो रोडको गेटसम्म भएको थियो। विजयी खेलाडीहरूलाई भरतपुर महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष जयराम श्रेष्ठले पुरस्कार र प्रमाणपत्र वितरण गर्नुभएको थियो। उक्त अवसरमा श्रेष्ठले कोभिड पछि शून्य रहेको खेल क्षेत्रमा प्रतियोगिताले केही भए पनि खेल गतिविधिमा टेवा पुगेको बताउनुभयो। राइनो क्लब नारायणगढका अध्यक्ष भरत कुमार श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रमको संयोजक महेन्द्र वाग्ले रहनु भएको थियो।
कोभिडबाट मृत्यु हुने शिक्षकका परिवारजनलाई आर्थिक सहयोग गरिएको छ। आज विश्व शिक्षक दिवसको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्दै नवनियुक्त प्रहरहरू र सरुवामै आएका शिक्षकहरूलाई स्वागत तथा बधाई कार्यक्रम गरिएको छ। कोभिड-19 का कारण दिवंगत शिक्षकका परिवारजनलाई समेत सहयोग वितरण गरिएको छ। 250 जना भन्दा बढी जिल्लाका सबै स्थानीय तहका पदाधिकारी एवं सदस्यहरू, प्रहज्यूहरू र आबद्ध सबै शिक्षक कर्मचारी मित्रहरूलाई कार्यक्रममा उपस्थिति गराइएको थियो। 250 जना भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष लक्ष्मण शर्माको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको आयोजना नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनले गरेको थियो। शिक्षक भवन भरतपुरमा आयोजना गरेको कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष एवं सङ्गठनका पूर्व अध्यक्ष हरि आचार्य, सङ्गठनका पूर्व महासचिव रमाकान्त सापकोटा, पूर्व अध्यक्ष भानु उपाध्याय पूर्णपुरी लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। अब पालो हट बाइटको।
नेपाली कङ्ग्रेसलाई पनि छ, माओवादी केन्द्र, समाजवादी सबैलाई छ नि त। तर मलाई लाग्छ गठबन्धन हामीले जुन परिस्थितिमा निर्माण गऱ्यौँ र यो गठबन्धनलाई यहाँसम्म ल्याउन हामीले जे भूमिका खेलेका छौँ, गठबन्धन भएरै जान्छ। चितवन जस्तो जिल्लामा त अझ बढी हामी समझदारीको साथै जान्छौँ, त्यो मलाई विश्वास छ।
तर निर्वाचनको कुरा आउँदाखेरि बादलले तपाईँसँग चुनाव लड्ने भनेर चुनौती दिनुभएको छ।
अघि उहाँले सोध्नुभयो, मैले भनिसकेँ, म यो बारेमा कुनै टिप्पणी गर्न चाहन्न। होइन, होइन, त्यो छैन, केही छैन त्यस्तो।
जस्तो तपाईँसँग चुनाव लड्ने भनेर बादलले यहीँ आएर तपाईँलाई चाहिँ चुनौती दिनुभएको छ। अब निर्वाचन।
ठिकै छ नि, ठिकै छ, सबैलाई आफ्नो आफ्नो अधिकार छ नि त, स्वतन्त्रता छँदैछ। म उहाँको बारेमा योभन्दा बढी टिप्पणी गर्नै चाहन्न भनेपछि बुझ्नुहोस् न, कति त्यही सोधिराख्नु। मुख्यतः हामीले यो कोभिड-19 का विरुद्ध जो सङ्घर्ष चलिराखेको छ, खोपको व्यवस्था गर्ने र जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकतामा हुन्छ यो सरकारको। सुरुदेखि नै हामीले खोप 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 भनेका छौँ र कोभिडका विरुद्ध सङ्घर्ष भनेका छौँ। त्यसको साथसाथै जनतालाई राहत दिने कुराहरू, विकास निर्माणसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउने कुराहरू, शिक्षामा सुधार गर्ने कुराहरू, पहिलेदेखि थाती रहेका विधेयकहरू पास गर्ने कुराहरू, शिक्षा सम्बन्धी उच्चस्तरीय आयोगले दिएको जो सुझाव छ, हिजोको सरकारले त्यसलाई थाती राख्यो, त्यत्तिकै पेन्डिङ गर्यो, हामी त्यसलाई अगाडि बढाउँछौँ।
अब पालो हट टकको।
हेलो आबिद, आबिद,
हेलो, हजुर। हजुर हजुर।
के त धेरै लेखिरहेछौ तिमी?
के भयो?
धेरै लेखिरहेछौ तिमी?
के भयो?
के भयो?
अँ।
तिमी अनपढ मान्छे, 5 क्लास पढेको क्यामेरा झुन्ड्याएर तिमी रिपोर्टर भयो? साले कुकुर।
ए ए ए अच्छा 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 अच्छा।
ए ए भन्ने तिमी? तिमीलाई थाहा छ साले जुत्ता निकालेर हान्छु तिम्रो टाउकोमा म, बुझ्यौ?
हो हो।
साले तँ चाहिँ तिमीलाई थाहा छैन खुट्टा खुट्टा किन काटेको कसैको? तिमी अनपढ मान्छे, तिमीलाई कुनै कुरा थाहा पाउने भने तिम्रो मुख छैन, हात मात्र दिएको तिमीलाई लेख्नलाई?
ए ए अच्छा अच्छा अच्छा। अझै
अच्छा अच्छा भन्ने तिमी?
के भन्ने?
अच्छा अच्छा भन्ने तिमी?
अलि मुख समारेर बोल्नु है, अलि मुख समारेर बोल्नु।
मुख समातेर साले हरामजादे।
तपाईँले त पत्रकारले त मजाले गाली गर्नुभएको छ नि डाक्टर साहब, के हो?
डाक्टर साहबले गाली गरेको होइन दाइ, म चाहिँ एकजना सबभन्दा डक्टर हुनभन्दा अगाडि म एउटा लेडिज मान्छे हो होइन। म चाहिँ डक्टर मान्छे हो, म डक्टर हो, म चाहिँ एउटा पब्लिक प्रोफाइल हो, म एउटा डक्टर हो, तर म एउटा लेडिज पनि मान्छे हो होइन। अब यो कुरा चाहिँ एकदमै असहनीय भएर टर्चरै भयो। किनभने यो कुरामा चाहिँ के भयो भने यो कहानी आजको होइन, यो 6 महिनादेखि 8 महिना पुरानो कहानी हो। उहाँको आफ्नो धेरै स्वार्थ छ यसमा। उहाँले हामीसँग के के माग्नुभयो, हामीले के के दिएन, यो कुरा अब हामी चाहिँ यहाँ जान पनि मिल्दैन, म भन्न पनि भन्दैनौँ। तर उहाँले लास्टको 2 महिनादेखि हामीलाई टर्चरै गरेको हो। मैले उहाँलाई फेसबुकबाट अनफ्रेन्ड गरेँ, उहाँले हाम्रो बारेमा न्युज लेखेँ, हामीले नसोधिकन न्युज लेखेँ, पेसेन्टलाई ज्यान बचाएर राम्रोसँग घर फिर्ता पठाएको पेसेन्टको बारेमा हाम्रो लागि उल्टा सिधा लेखेर, अनि त्यसपछि त्यो कुरामा पनि हामीले उहाँलाई केही भनेन। लेख्न अधिकार छ, लेख्नुहोस्, तपाईँहरू पत्रकार मान्छे हो, तपाईँहरू लेख्नुहोस्, केही प्रब्लम छैन। हामीले गलत काम गरे पो हामीलाई चाहिँ अलिकति टेन्सन हुन्छ। हामी एकदम राम्रो स्ट्यान्डर्ड प्र्याक्टिसलाई यो वीरगन्जमा जीवन्त राखेको डक्टर हो। टिचिङ हस्पिटल जस्तो एकदम टप क्लासको सबभन्दा हाइएस्ट स्ट्यान्डर्डको हस्पिटलबाट पास भएर एउटा वीरगन्जमा तराईको लेडिजहरूलाई यो समाजमा आएर हामीले आफ्नो पुरा पुरा एक्सपर्ट योगदान दिइरहेछौँ। हाम्रो कारणले कुनै पनि पेसेन्ट रेफर हुन पाइरहेको छैन अहिले वीरगन्जबाट। सकेसम्म जहाँसम्म भए नि गरिब निमुखाहरूलाई, तलको लेभलको मान्छेहरूलाई हामीले सेवा दिइरहेछौँ। चाहे नारायणी अस्पताल होस्, चाहे हाम्रो प्राइभेट हस्पिटल होस्, जस्तो भए नि मेन धर्म त हाम्रो इलाज हो, त्यो हामी इलाज गर्दैछौँ। तपाईँलाई इलाजबाट सन्तुष्टि छैन भने आएर सोध्न पाइन्छ, डाक्टर साहब कहाँ के त्रुटि भयो, साँच्चीकै त्रुटि भएको छ कि छैन, यो जज गर्न पाइन्छ। उहाँलाई अहिले उहाँले सोसियल मिडियामा मैले उहाँको खबर छापेको कारणले गाली गरेको कुरा चाहिँ एकदम 100% गलत हो। मैले उहाँलाई न्युजवाले गलतै छाप्नु भएको छ, तर पनि मैले न्युजको कारणले उहाँलाई गाली गरेको छैन। उहाँले कुनै मान्छेले अपशब्द लेखेको मेरो फोटो समेत मलाई सेयर गरेर मलाई ट्यागसम्म गर्नुभएको छ। गर्न पाइन्छ? यो साइबर क्राइम हो। मलाई रिस उठ्ने कारण चाहिँ के छ भने एज अ लेडिज होइन, म केटी मान्छे पनि हो नि, उहाँको घरको मान्छेहरूलाई, उहाँको घरको लेडिजलाई कसैले फोटो राखेर ट्याग गर्यो भने उहाँ त कुट्न जानुहुन्छ। मैले त फोनमा गाली गरेको उहाँलाई।
होइन, त्यस्तो किसिमको टर्चर दिएछ त निकाय छ नि, कहीँ निकाय तपाईँ खबर गर्नुभएको छ कि छैन? त्यहाँ गर्नुपर्ने थियो।
एक महिना अगाडि हामी यो निकायमा गएको थियौँ।
कुन निकायमा जानुभएको थियो?
हामी दिपेन्द्र चौहान सरका यहाँ गएको थियौँ। मेन हामी तपाईँहरूको सेन्टरको सङ्घतिर गएको थियौँ। उहाँ हामीले भनेको कि यसले हामीलाई यस्तो यस्तो टर्चर दिएको छ। उहाँले भन्नुभयो डाक्टर साहब यो पत्रकार महासङ्घको अध्यक्ष पनि होइन, उसको अनलाइन दर्ता पनि छैन, उसलाई लेख्न दिनुहोस्, छाप्न दिनुहोस्। हामीले पनि भनेको ल ठिकै छ, हामी पनि छाप्न दिन्छौँ, केही छैन, तपाईँ लेख्नुहोस्। उसको रोजीरोटी चल्छ भने, हाम्रो नामै बदनाम गरेर चल्छ भने, उसको परिवारले खाना पाइरहेछ भने हुन्छ, केही फरक पर्दैन। त्यो अखबारको कारणले अथवा न्युज छापेको कारणले मैले उसलाई गाली गरेको होइन। मैले उसलाई अलिकति अनफ्रेन्ड गरेको भएर पनि मलाई ट्याग गरी गरी, मलाई देखाउने गरी, मेन्टल टर्चर दिने गरी उसले मलाई चाहिँ मेरो फोटो ट्याग गरेर फेसबुकमा हालेको अनि मलाई रिस उठेको। मलाई रिस एज अ डक्टर उठेको छैन, यहाँ डक्टरले गाली गरेको छैन, यहाँ एउटा लेडिज मान्छेले गाली गरेको, एउटा स्त्रीले गाली गरेको। किनभने चाहिँ म समाजको कुनै पनि, चाहे तलदेखि माथि तहको कुनै पनि स्त्री भए सबैको रिस्पेक्ट हुन्छ, सबैको इज्जत हुन्छ। तपाईँले कुनै लेडी, कुनै पनि मान्छेको श्रीमतीको फोटो फेसबुकमा उसको इजाजत नभरिकन राख्न पाइन्छ? जब राख्न पाउँदैन, उहाँ आफ्नो मर्यादामा हुनु भएन। हामी कसरी मर्यादामा बस्ने अनि कतिसम्म बस्ने? डक्टरले मात्रै अथवा लेडिजले मात्र मर्यादामा बस्न पाइन्छ?
यो नियम चाहिँ केटाहरूको लागि छैन।